बर्दियाको भुरी गाउँदेखि सदरमुकाम गुलरिया हुँदै भारतको मूर्तिहा नाकासम्मको 35.5 किलोमिटरको यो हुलाकी सडकको कालोपत्र गर्ने जिम्मा जीवीआर इन्फ्रा प्रोजेक्टलाई दिएको थियो। तर विभिन्न बहाना बनाएर एक वर्ष अघि भारत गएको जीवीआर कम्पनी अहिलेसम्म पनि फिर्ता भएको छैन, जसका कारण यो सडक अलपत्र मात्र भएको छैन, खाल्डाखुल्टी पर्दा वर्षामा हिलो र हिउँदमा धुलामे बन्ने गरेको छ। हुलाकी सडक जीर्ण बनेपछि सदरमुकाम आवत जावत गर्ने सर्वसाधारणले सास्ती बेहोर्नु परेको छ। सडकमा ठूला ठूला खाल्डाखुल्टी परेपछि वर्षायाममा पानी जमेर सडक हिलाम्मे हुने र अरू बेला धुलोले सताउने गरेको गुनासो स्थानीयको छ।
बेला धुलोले हामीलाई धेरै समस्या गरेको छ। एकदमै हाम्रो स्वास्थ्यको लागि पनि धेरै खराब भएको छ। पानी परिसकेपछि हिलो चेला, कतिपय बाइकहरू गाडीहरू आएर एक्सिडेन्ट परेका छन्, भाँसिया छन्। कहिले कहिले त जेसिबीले पनि उठाएर निकाल्नु परेको अवस्था छ। बर्दियावासीलाई धेरै समस्या छ। इन्डिया सरकारले बनाउने भनेको अल्पत्रै छोडेर गयो। नेपाल सरकारले यसलाई धेरै चासो दिएको छैन कि अब हामीले चाहिँ धेरै समस्या कठिनाइहरू चाहिँ झेल्नु परिरहेको छ। नेपाल सरकारलाई चाहिँ यो भन्न चाहन्छु कि यसमा चाहिँ ध्यान दृष्टिले चाहिँ हेर्नु पर्यो। हाम्रो बर्दियावासीहरूका जनताहरू धेरै परेसान छन् यसमा।
सडक निर्माण पूरा गर्न भारत सरकारले 5 वर्ष अगाडि ठेक्का सम्झौता गरेको यो सडक निर्माणको जिम्मा लिएको कम्पनीले 2 वर्षपछि मात्र काम सुरु गरेको थियो। काम सुरु भएपछि महँगी बढेको भन्दै जीवीआर कम्पनीले काम छाडेर भारत पसेपछि विगत एक वर्षदेखि काम बन्द हुँदा दिन प्रतिदिन सडक बिग्रदै जाँदा यात्रामा समस्या थपिएको छ।
राजापुर सडक खण्ड अन्तर्गत यो हुलाकी सडक आयोजनाले निर्माण लिएको यो सडक हालसम्म निर्माण हुन सकेको छैन। यो अहिले बर्खा लागिसक्यो। बर्खा लाग्दा पनि सडक निर्माण नहुँदाखेरि अहिले सम्पूर्ण यहाँका नगरवासी जनताहरूलाई अप्ठ्यारो परेको अवस्था छ। त्यसैमा पनि हामी एउटा सञ्चारकर्मी भएको हुनाले हामी सञ्चारकर्मीहरूलाई समयमा समाचारहरू सङ्कलन गर्नको जानको लागि पर्ने हुनाले पनि यो बाटो अप्ठ्यारो भएको हुनाले मोटरसाइकल पनि चलाउन नसक्ने हुनाले हामीलाई एकदमै कठिन परेको छ। एउटा सञ्चारकर्मी भएको नाताले हामीले यो सडकलाई शीघ्र बनाउनको लागि हामी सम्बन्धित निकायलाई समेत हामी अनुरोध गरेका छौँ।
स्थानीय प्रशासनले मौखिक तथा लिखित रूपमा निर्माण पक्षलाई बारम्बार पत्रचार गर्दा पनि व्यवस्था गरेको प्रमुख जिल्ला अधिकारी विनोद बहादुर कुँवरको भनाइ छ।
मैले पटक पटक यो हाम्रो जिल्ला दैवी प्रकोप समितिले समेत निर्णय गरेर हुलाकी आयोजना निर्देशनालयलाई सजग गराउने काम, अनुरोध गर्ने काम पटक पटक गरिएको छ। हामीले पटक पटक यी कामहरू तपाईँहरूले वर्षा सुरु हुनुभन्दा अगाडि नै गरिदिनुपर्छ भनेर हामीले आग्रह र अनुरोध गरेका छौँ।
जिल्लाको आधा भूभाग ओगट्ने सडक निर्माणमा सरोकारवाला निकायले देखाएको उदासीनताका कारण सर्वसाधारणले सास्ती भोग्नु परेको छ। त्यसैले सम्बन्धित निकायले गरेको प्रतिबद्धता अनुसार काम गर्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट विनय राज भण्डारीको रिपोर्ट।